सबैलाई नमस्ते। आज नवप्रभात स्कुल र साथै मेरो लागि पनि एउटा एकदमै राम्रो दिन हो, किनभने कि आज हामीहरू मसौरा भन्ने ठाउँबाट हरिचौरमा विद्यार्थीहरू लिएर वनभोज जाँदैछौँ र विद्यार्थीहरू यस बेला अघि नै बसमा गइसक्यो, तर मैले अलिकति छुट्टै तरिकाको यात्रा रोजेको छु, किनभने कि म बाटोमा जाँदाखेरि तपाईहरूलाई पनि साथै साथमा लिएर जान चाहन्छु भिडियो मार्फत। त्यहाँको हरिचौरको वातावरणहरू र साथै मेरो पैदल यात्रा पनि तपाईहरूलाई देखाउनु इच्छा लागेर मैले छुट्टै बाटो रोजेको छु। र हेरौँ, म अब यात्रामा जाँदै गर्दा के के भेट्छ र के के देख्छ, म तपाईहरूलाई देखाउनु चाहन्छु। तपाईहरूलाई यो हटिया बजारको सुन्दरता नदेखाइकन अथवा छोडेर जानु मन। यतिखेर म हटिया बजारको एकदमै माझमा पुगेको छु र हेर्दै जाउँ अगाडि अझै के के राम्रो ठाउँहरू हामीले भेटिन्छ। ब्लकमा म यताबाट बायाँ लिएर जान्छु। यो स्पेसली जिप काउन्टर भनेर चाहिँ मानिन्छ यसलाई है, जिप काउन्टर भनेर मानिन्छ, जिप काउन्टर यो। र यसमा नाइट बसहरू पनि आउने गर्छ। यो केही बजारको दृश्यहरू म तपाईँलाई देखाउन चाहन्छु, जहाँ अहिले भर्खर स्कुटर आयो। यो स्कुटर आएको ठाउँबाट चाहिँ पुरानो बजार, माथिल्लो बजारतिर जान्छ, पुरानो बजारतिर जान्छ। अनि यी सबै पुरानो हटिया, यो चाहिँ नयाँ पछि बनाएको बाटो, यो चाहिँ मेन मुख्य हटिया बजार। म अहिले भर्खरै आएको यो बाटो हो, यहाँबाट तपाईँले देख्दै हुनुहुन्छ। यहाँबाट चाहिँ पुरानो बाटो एफएम स्टेसन्स। यहाँबाट हामी जाँदाखेरि अलिकति यतापट्टि गएपछि एकदमै पुरानो ब्रिज भेटिन्छ, तर म यो ब्रिजबाट जाने छुइनँ अहिले, म चाहिँ नयाँ बाटो जान्छु। यो पुरानो बाटो जस्ट ब्रिज देखाउँछु तपाईँलाई, पुरानो ब्रिज, सस्पेन्सन ब्रिज। र यहाँबाट पनि जानु सकिन्छ र मैले तर यो बाटो लिने होइन। तपाईँको पुरानो ब्रिज, धेरै वर्षसम्म यो ब्रिजले सर्भिस दियो र म यो बाटो जाँदिनँ खासै, म अर्को नयाँ ब्रिज जान्छु, नयाँ ब्रिज बाटो जान्छु। I'll show you the new bridge also at the same time. Right, यो हो नयाँ ब्रिज। अहिले हामीहरू यो नयाँ ब्रिजबाट जाँदैछौँ। यो नयाँ ब्रिज बनाएको करिब भयो होला 7-8 वर्ष जस्तै लाग्छ मलाई। हामी यो ब्रिज क्रस गरेर चाहिँ अगाडि जानेछौँ। यो अर्को देख्ने ब्लकहरू चाहिँ हरिचौर, जुन चाहिँ यता राइट साइडमा तपाईँले देख्नुभएको छ एउटा डाँडा, म त्यो डाँडाभन्दा अलिक पछाडितिर चाहिँ ट्रेक जाँदैछु, सोलो ट्रेक। मैले अघि भनिसकेँ, त्यहाँ हाम्रो विद्यार्थीहरू वनभोज जानुभएको छ। सो let's see, यो ब्रिजबाट वक गरेर जाऊँ कस्तो हुन्छ। सो यो अहिले म हरिचौर र हटिया बजारको मेन जोड्ने ब्रिजमा छु। यो ब्रिजबाट म जाँदैछु। यो पुरानो ब्रिज। राइट, यो हरिचौर ब्लक। अहिले हामीहरू हटिया छोडेर हरिचौरतिर आइसकेको छौँ। यो बाटोबाट सिधै हामीहरू हरिचौर पुग्छौँ। र खास म जानु खोजेको यो देख्दै गरेको डाँडाको पछाडिपट्टि। र यो हरिचौरको यो बाटोको एउटा सानो कुरा भन्न चाहन्छु। यो बाटोले चाहिँ तपाईँको हटिया र हरिचौरलाई जोड्छ। र साथै एउटा रमाइलो कुरा चाहिँ त्यो माथि डाँडातिर देख्दै गरेको छ त्यहाँ, त्यो चाहिँ त्यो डाँडाभन्दा माथि खास म पनि पुगेको छुइनँ। त्यहाँ चाहिँ ताराखोला भन्ने ठाउँ छ, सायद यही बाटोबाट नै ताराखोला पनि जान्छ। यहाँ ठाउँमा पुग्न पर्खिराखेको होला मलाई, तर यहाँ तपाईँको हरियालीहरू देखेर म तपाईँहरूलाई यो सिन नदेखाइ जाँदिनँ भन्ने सोच बनाएर म तपाईँहरूलाई यो भिडियो देखाउँदैछु। एकदम ब्युटिफुल छ सिनहरू चाहिँ, हेरौँ। यहाँ हेर्नुहोस्, अर्ग्यानिक होटेल।
हैन? हो, यहाँ केही समय अगाडि म 8-9 महिना अगाडि हाम्रो साथीहरू काठमाडौँबाट आएको बेलामा हामीहरू यहाँ आएको थियौँ। यहाँ आएर हामीले यो अर्ग्यानिक होटलमा साँच्चै पनि रमाइलो गऱ्यौँ। यो अर्ग्यानिक होटल एकदमै राम्रो छ। तपाईँहरूलाई पनि फुर्सद मिले, समय मिले, समय मिलाउन सक्छ भने आउनुहोला। यहाँ खानेकुराहरू बहुत मिठो मिठो पाइन्छ। यहाँ हेरौँ कति राम्रो क्याबेजहरू फलाउनु भएको रहेछ। क्याबेजहरू हेरौँ कति राम्रो तरकारीहरू फलाएको छ। माथि केराको थुम्बाहरू। र म ठ्याक्कै अहिले राजाको पुलमा आइपुगेको छु। यो पछाडि देख्दै हुनुहुन्छ राजाको पुल। यो राजाको पुलको विषयमा म थोरै भन्छु, तर म यो पुलबाट जाँदिनँ। यो पुल धेरै वर्ष अगाडि चौबिसे राजाको समय, चौबिसे राज्यको समयमा राजाहरूले हटिया बजारदेखि हरिचौर जाने, उहाँहरूको दरबार जाने बाटो चाहिँ यसलाई नै प्रयोग गर्ने गर्थ्यो यो राजाको पुल। खै मैले कहाँ कहाँ इतिहासमा कता कता साथीभाइले भनेको सुनेको चाहिँ त्यो जमानामा गाडीहरूको एउटा भनौँ न ट्रान्सपोर्टेसनहरूको फेसिलिटिज नहुँदाखेरि नै यो त पुरै मानिसहरूले बोकाएर लिएर आयो भन्ने सुनेको थिएँ। यसको फलमहरू होइन सबै मान्छेले बोकाएर लिएर आएको भनेर सुनेको थिएँ। अब हेरौँ है एकचोटि, म तपाईँहरूलाई यो राजाको पुल एकदम मजाले देखाउन चाहन्छु। त्यसको पछि यहाँबाट जाउँला। मैले चाहिँ अलिकति यो पुललाई चाहिँ ड्रोनको प्रयोग गरेर खिचौँ भनेर सोचेको थिएँ, तर यहाँ अहिले विन्डको हावाको लेभल एकदमै हाई छ। सो अहिले ड्रोन त्यति साह्रो यहाँ उडाउनु पोसिबिलिटी चाहिँ भएन। म तपाईँलाई ब्रिज देखाउन चाहन्छु र अलिक पछाडि देख्दै गरेको चाहिँ त्यो नयाँ ब्रिज हो, पछि बनाएको। त्यो नयाँ ब्रिजमा पनि म जानु त जाँदिनँ, तर म देखाउँछु त्यो ब्रिज। राइट, अब हामीहरू राजाको पुल चढ्यौँ। यहाँबाट हेरौँ, राजाको पुल चढेर जाऊँ। म त यो पुलमा पहिला पनि धेरैचोटि हिँडेको छु, एकदमै मजाले। यो हेर्नुहोस् यो ब्रिज। मेरो अलिकति स्टेबलाइजर अफ गिम्बल, मेरो गिम्बलको स्टेबलाइजर बिग्रेर सेकिङ भइरहेछ। र मैले अघि भनेको थिएँ कि यो त मानिसले बोकाएर लिएर आएको भनेको थिएँ, तर मलाई किनभने मलाई अचम्मै लाग्यो। कारण चाहिँ के भने यो तपाईँ चेन हेरौँ न एकचोटि है, यो चेन हेरौँ न, यो चेन कति ठुल्ठुलो छ कि है, कति गह्रौँको छ फलमको। अनि यो कल्पनै गर्नु सकिएन कि मैले त कि मानिसले चाहिँ यो यत्रो चेन कताबाट बोकेर लिएर आयो त्यो समयमा भनेर चाहिँ मैले सोचेँ। हुन त बागलुङलाई त एउटा प्याराडाइज अफ सस्पेन्सन ब्रिज पनि मानिन्छ होइन, प्रोभिन्स अफ सस्पेन्सन ब्रिज भन्छ। यहाँ हन्ड्रेड्सभन्दा बढी सस्पेन्सन ब्रिजहरू छ। म तपाईँलाई अलिकति खोलाको दृश्यहरू पनि देखाउँछु। खोलाको दृश्य देखाउनुभन्दा अगाडि म तपाईँलाई हाम्रो पछि बनाएको नयाँ ब्रिज देखाउँछु। यो माथिल्लो चाहिँ सबै नयाँ ब्रिज हो माथि देखेको चाहिँ। यहाँदेखि अहिले प्रायः गाडी मानिसहरू प्रायः यही माथिबाट जान्छन्। र एक्चुली हेरौँ यो तपाईँको खोलाहरू बगेको, सायद तपाईँले खोलाको आवाजहरू सुन्दै हुनुहुन्छ होला यस बेला होइन। कति राम्रो छ। पानी त एकदमै राम्रो थियो पहिला त, 11 वर्ष अगाडि त मैले 12, 11, 12 वर्ष अगाडि त एकदमै राम्रो थियो पानीहरू। तर अहिले यहाँदेखि माथि डाँडामा चाहिँ एउटा हाइड्रो प्रोजेक्ट बनाएकोले गर्दाखेरि पानी सबै सुकिएछ अनि पानी एकदमै कम भएछ। अब एकछिन यो ब्रिजमा यसरी ब्रिजबाट जाम्ला अनि उताबाट फेरि ब्रिज क्रसिङ गरौँला है, तर म जाने बाटो मेरो त्यो होइन। राइट, ब्रिज हिँडौँ, यो ब्रिजबाट हिँड्दै जाऊँ, जाने चाहिँ यो ब्रिजबाट अनि अलिक क्रस गरेर निस्केर आउँला। तर मैले यो ब्रिजमा धेरै वर्ष अगाडि, धेरै त नभनौँ, करिब तपाईँको त्यस्तै 8-10 वर्ष अगाडि यो ब्रिजमा हिँड्दाखेरि त यो ब्रिज त पुरै काठको थियो नि, बिग्रिसकेको थियो। तर अहिले त बहुत राम्रो बनाएछ, पुरा फलमहरू लगाएर बनाएको रहेछ है, राम्रो छ, ब्युटिफुल। तर मानिसहरू एकदमै कम प्रयोग गर्नुहुन्छ यो ब्रिजलाई, अहिले धेरै थोरैले मात्रै यो ब्रिज युज गर्ने गरिन्छ। ल, म ब्रिज क्रस गरेँ र अब यो ब्रिजदेखि अलिकति माथि निस्केर just it's opposite for me, मेरो लागि यो अपोजिट हुन्छ किन म हरिचौर जाँदिनँ अनि यताबाट माथिबाट गएर त्यो सक्यो राजाको ब्रिज मैले पार गरेँ। यो बाटो हरिचौर जान्छ, तर म हरिचौर जाँदिनँ। एक्चुली हुन त म हरिचौरमा उभिरहेको छु। हरिचौर बजार जान्छ, करिब 30-40 मिनट पुगिन्छ होला हिँडेर गएपछि। तर हरिचौर बजार म जाँदिनँ। जाने बाटो मेरो अलिक छुट्टै छ। म अहिले अघि भने खासै म यो ब्रिज क्रस गरेर नआउनु पर्ने थिएँ, तर मैले तपाईँहरूलाई यो नयाँ ब्रिज देखाउनुलाई, राजाको पुल देखाउनुलाई आएको र म अब यो ब्रिजतिर लाग्छु। यो ब्रिजतिर जाउँ, यो ब्रिज हेरेर कस्तो बनाएछ। मेरो गिम्बलको स्टेबलाइजर बिग्रेको कारणले अलिकति मुभमेन्ट देखियो तपाईँहरूले, थोरै सरी फर that, हल्लिँदैछ। म ब्रिजमा हिँड्दैछु, अहिले ब्रिज जाँदैछु, ब्रिजमै छु। सो यो ब्रिजबाट चाहिँ हो जानुपर्ने म उयो अगाडि हो। अब अहिले गाडी आउँछ, त्यो गाडी आएको म सिधै जानुपर्छ यतातिर, यो बाटोबाट सिधै, यो बाटोबाट म सिधै जान्छु। हरियाली देखेकोबाट खोलाको तिरैतिरबाट म जानुपर्छ यसरी। र ब्युटिफुल छ सिनेरीहरू। म अब राजाको पुल देखाउँछु। अर्को अपोजिट साइडबाट लागेको कारणले गर्दा भिडियो राम्रो देख्नुभएको छैन होला हजुरले, but try to accept it, स्वीकार्नुहोस्। हरिचौर जाने बाटो, म जाने बाटो यहाँ देख्दैछ राइट साइडबाट। अब म यो दायाँपट्टिको साइडबाट खोलाको तिरै तिर तिरै तिरबाट जान्छु। मलाई थाहा छैन कति लाग्छ, करिब आधा घन्टा लाग्छ होला मेरो solo trek. Let me enjoy. म हिँड्छु अब। बाटो अलि यस्तो ढुङ्गै ढुङ्गा छ है, त्यसले गर्दाखेरि म यस्तो ढुङ्गा ढुङ्गामा हिँडेर कति सक्छु होला भन्ने मेरो आफ्नो विचार हो। मैले त धेरै भयो हिँड्नु प्र्याक्टिस पनि छोडेको, तर गाह्रै हुन्छ कि के हो ढुङ्गै ढुङ्गा। भएन भने सरहरूलाई फोन गरेर चाहिँ यसो बाइक पठाइदिनुहोस् भन्नु पर्ला। यस बेला म करिब आधा बाटो जति आइपुगेछु, थाक्यो निकै। अनि अब सायद केही 15-20 मिनटमा म वनभोज पिकनिक जानुभएको हाम्रो विद्यार्थी सर मिस सबैलाई भेटिन्छ होला। निकै गलियो, थाक्यो। त्यहाँ केही शीतल जस्तो देखेको छु। म केही छिन त्यो शीतलमा आराम गर्नेछु। र अब यसरी मोडेर जाने, यसको तलतिर खोला छ। सायद तपाईँहरूले यो खोलाको आवाजहरू पनि सुन्दै हुनुहुन्छ कि जस्तो मलाई लाग्छ। राइट, अब म पुगेँ शीतल ठाउँमा। शीतलमा एकछिन रेस्ट गर्नु पर्यो।
यहाँबाट यता दायाँपट्टि चाहिँ अब सिधा बाटो देख्दैछ है। मलाई अलिअलि सम्झना छ है, केही समय 5-6 साल अगाडि यहाँ वनभोज आएको थियो। अनि आउँदाखेरि मलाई यही बाटोको यही माथि माथि जस्तो लागेछ। भन्नाले म अब आइपुगेँ, नजिकै आइपुगेँ, मलाई खुसी पनि लागेछ। अब यो बाटो हिँड्दै जाउँ है त एकछिन। राइट, म अब यही सिधा बाटोबाट जान्छु। आइपुग्यो जस्तो लागेछ। गीत सुन्दै सुन्दै आउँदा थाक लाग्यो। करिब म 2 घन्टा हिँडेँ होला सायद, 2 घन्टा चान्चुन्ते हिँडेँ म। अब म पुग्नु आँटिसकेँ। अब म पुगेर एकछिन नानीहरूसँग रमाइलो गर्छु, बस्छु, अनि फेरि फर्किनु पर्यो। जे होस्, यो पिकनिक खेल्ने ठाउँ चाहिँ राम्रो जस्तो लाग्यो। पिकनिकहरू आउने ठाउँ चाहिँ राम्रो लाग्यो मलाई। हेरौँ है यता बस्दा हरियाली खोला देखिन्छ, यस्तो हरियाली छ ल, हेर्नुहोस् त। Yeah, I'm going this way now. म यो बाटो जान्छु। गीतले पनि कति राम्रो भन्दैछ भने, जिन्दगीभरि, जिन्दगीमा रङै छैन अरे, जिन्दगीलाई रङले पुरा भर्नुहोस् रे। ब्युटिफुल, होइन? अब रङ भन्नाले चाहिँ यही त होला नि, हिँड्ने, रमाइलो गर्ने, आफूले आफूमा खुसी हुने, आफूसँग कि कस्तो, मलाई त थाहा भएन है। ल, अब म यहाँ भिडियो स्टप गर्छु। अब म पुग्न आँटेँ, पुगेर फेरि यो भिडियो कन्टिन्यू गर्छु है तपाईँहरूलाई। राइट, बाटो यस्तै छ है। अघि तपाईँलाई देखाएँ मैले, बाटो घाटो यस्तै छ, यी बाटोहरू चाहिँ पुरै यस्तै छ। ल, अब म आइपुगेँ। आवाज एकदमै म्युजिकको सुन्नुभयो होला, केटाकेटीहरू के गर्छ हेरौँ यहाँबाट। ओहो, हेर्नु त, केटाकेटीहरू त्यसरी पो रमाइलो गर्दो रहेछ यहाँ। ल, please go and dance. Oh my God. Okay, hi. Ran. So are you all are enjoying your picnic?
Yes, sir.
Okay, go and, yeah, okay, go, go, go. Stay there. Stay there. Go and dance there. Go and dance there. I will take your video. Come on, go that side.
With my friends.
Yeah, okay, with your friends. Right, yes, picnic spot. मैले अघि भने रमाइलो छ है। यहाँ हाम्रो आर्यन आउनुभयो। So look at these videos. The friends are all dancing here. Yeah, so why are you not dancing? Go and dance, come on. No, you don't want to dance. Okay. Let me enjoy. Hi. Hi, what's your name?
My name is Diwan.
Diwan, are you enjoying the picnic? Okay, very good. So dance, go and dance, my boy. Go. Yeah, go and play volleyball. See? Wow. I'll take the video of the dancers. Hey, Hero, how are you?
I'm fine.
Okay, so are you? Yeah, I'm good. Are you enjoying picnic?
Yes, sir.
Yeah, okay. So go and dance. I will take your video.
Sir.
Yes, sir.
Hello, Arman.
Hello.
So this program is almost end right now. They shut down the music, even though.
Yeah. Yeah.
Now it's time to go home. I really enjoyed the picnic. What do you say about it?
It's very good, and I know this is my first time, but it's very great, and everything was fun, and you also take pictures and drones and stuff. It was very good. I had my friends to play with and every single thing. It was very fun.
Is this your first time to visit in this area? This area is known as Masora.
Yeah.
Is this your first time to come here?
Yeah, it is.
So what about the food?
Yeah, it's good. I only ate fruits and stuff, Coke, and that's it. And it was very tasty, the fruits and the Coke. I don't know about the rice and stuff, but I did not eat it. But I think it is very good.
Okay, that sounds very good. Thank you very much for your few words.
You're welcome.
Hi, Sajia.
Hello, sir.
How are you doing here?
We are coming our school picnic.
Oh my God, now it's almost over. Now we need to go home. How do you find about the picnic today?
It is very nice, and we eat lot kind of food, and we enjoy also, and we dance also.
Really? But I really missed your dance and all those things because I reached here around 3 p.m. So I didn't get a chance to see your dance. I hope you really well dance so well and enjoy with your friends.
Yes, sir.
So, is this your first time to come here, or have you ever been here before?
Yes, I come at 3 class.
Three times. This is your third time.
Yeah. No, second time.
So in which Second time. In which class do you read?
I read in class 4 in Navaprabhat School.
In Navaprabhat School. Thanks a lot for your video, and I'm going to publish this video in internet, and you'll watch it and you'll enjoy the video. Show it to your parents, okay?
Okay, sir.
Yes, thank you very much for coming.
Okay, sir. Thank you.
Bye-bye. Hi, Diki ma'am.
Hi, hello, sir.
Hi, yeah, it's very nice. It's time to go home now, I guess so. How do you find about the picnic?
Very nice, sir.
Did you enjoy the picnic?
Yes, sir.
But unfortunately, I was late to see your entertaining programs and all. How did you enjoy?
Just dancing.
Did you dance?
Yeah.
Wow. So I really miss your dance and I really miss to record your video dancing. But anyway, next time we will hope that we'll enjoy better. यहाँ हाम्रो मिस हुनुहुन्छ होइन के अरे?
पूजा.
पूजा? पूजा? हेलो, कस्तो लाग्यो पिकनिक आज तपाईँलाई भन्नुहोस्?
एकदमै रमाइलो लाग्यो।
रमाइलो लाग्यो। ए, अनि के यो मसोहरा के के भन्छ ठाउँमा के पहिलापटक आउनुभयो कि पहिला पनि आउनुभएको थियो?
फर्स्ट टाइम आएको, एकदमै रमाइलो।
फर्स्ट टाइम रमाइलो भयो। ए, मेरो पनि यो सेकेन्ड टाइम हो। पहिला एकचोटि हाम्रो टिचरहरूको पिकनिक थियो, त्यतिखेर आएको थिएँ, रमाइलो। अब जानुपर्छ होला होइन? ल, okay, thank you very much for your comments, few words है। हेलो सुशीला म्याम, नमस्ते।
नमस्ते सर।
My God, के गर्दै हुनुहुन्छ तपाईँलाई? म त सरी देख्दै नदेखेर कि।
यो होम प्याकिङ गर्दैछु है, अब मसँग सम्पर्क राख्नु होला। यो
खानेकुरा फाल्न भएन, वेस्ट।
खानेकुरा।
ए okay, thank you very much. मलाई पनि दिनु होला।
हस्, हजुरलाई।
मिस, आज कतिजना विद्यार्थी आएछ टोटल तपाईँको आज पिकनिक?
60।
60। अनि सबै बच्चाहरू गयो जस्तो छ, हामी चाहिँ कसरी जाने अब?
भ्यानमा।
भ्यानमा। ओके, रमाइलो भयो पिकनिक? Okay, that's good. ल, यो पहिलापटक आउनुभएको कि?
फर्स्ट टाइम हो।
यो ठाउँमा?
First time.
यो ठाउँ फर्स्ट टाइम हो, पहिला आउनुभएको थिएन। हुन्छ त पिकनिक जानुहुन्न होला होइन?
जान्छु।
जान्नु।
अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम, रेशम। हरियो राम्रो बाँसको झ्याङमा रेशम, हरियो राम्रो बाँसको झ्याङमा रेशम, गुड बनाइ बस्यो तिते त्यो बारुला हो रेशम। नक्कले आँखा नझिम्क्याउ मलाई रेशम, नक्कले आँखा नझिम्क्याउ मलाई रेशम, यो माया सम्झी रोइ हिँड्ने पारुला हो रेशम, रोइ हिँड्ने पारुला हो रेशम, रेशम।
एक्चुअली म आजको प्रोग्रामको भिडियो म यहीँ एन्ड गर्नु चाहन्छु है। रमाइलो भयो, बच्चाहरू पनि एकदमै भेटेँ, खुसी लाग्यो। अनि अब हामीहरू घर फर्किने, यो एनुअल पिकनिक हो। आजको लागि यति नै सक्यो। That's end. I hope तपाईँहरूलाई रमाइलो लाग्यो होला। यो स्पोर्ट्स पिकनिक खेल्न आउनु राम्रो रहेछ। मोसहोरा भन्दो रहेछ यो ठाउँलाई। So I will end up my video today. यहीँसम्म म सकाएँ। I hope enjoy. यस्तै यस्तै भिडियोहरू लिएर फेरि तपाईँहरूसँग सेयर गर्नु पाऊँ भन्ने आश गर्दछु। Okay then, bye bye, have a good day. See you in next video.